90.8 मेगाहर्जको तरंगमा तरंगित कार्यक्रम स्रष्टा र सिर्जनालाई तपाईँले सुनिरहनु भएको छ र युट्युब च्यानल मार्फत अहिले मलाई प्रत्यक्ष हेरि पनि रहनु भएको छ। स्रष्टा र सिर्जना कार्यक्रममा प्रत्येक श्रृङ्खलामा मैले विभिन्न क्षेत्रबाट स्थापित नामहरूलाई यहाँ स्टुडियोमा निम्त्याएर कहिलेकाहीँ र कहिलेकाहीँ उहाँहरूकै वासस्थानमा गएर उहाँहरूको जीवनीबारे कुराकानी गर्दै आइरहेको छु। आजको यो क्रममा मैले नेपाली सिने जगतका एक स्थापित नाम, चर्चित नामलाई यहाँ निम्त्याएको छु। निम्त्याएको भन्नाले पनि आज उहाँ हाम्रो यहाँनिर कलेजमा आउनुभएको थियो एउटा वर्कसप लिएर र मौका पारेर मैले उहाँलाई घ्वाप्पै छोपेको छु भनौँ। अनि उहाँ हुनुहुन्छ एक सफल निर्देशक, सफल गायक पनि भनौँ, एक सफल शब्दकार अनि सङ्गीतकार। कुराकानी गरिरहेको छु म श्री अनमोल गुरुङज्यूको। अनमोलजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
Thank you so much. एकदम।
अनमोलजी, सर्वप्रथम त अब यही भन्न चाहन्छु कि सर्वप्रथम चाहिँ जुन आपा चलचित्र आयो, त्यसको अपार सफलता हामीले देख्यौँ, हेऱ्यौँ, सुन्यौँ, त्यसको धेरै धेरै शुभकामना अनि बधाई हजुरलाई।
Thank you so much, एकदमै।
हजुर, अनि अनमोलजी, पहिले त कुराकानी गर्न चाहन्छु, धेरैले तपाईँलाई अहिले सायद नेपालतिरबाट पनि हेर्दै हुनुहुन्छ होला युट्युब च्यानल मार्फत र अब रेडियोमा त सुन्दै नै हुनुहुन्छ, हाम्रो अनलाइन पनि छ, देश विदेशबाट सुन्दै हुनुहुन्छ होला। अनमोल गुरुङज्यूको जन्म कहाँ भएको, स्कुलिङ कता गर्नुभयो, के छ अलिकति पृष्ठभूमि?
मेरो जन्म कालिम्पोङको हस्पिटलतिरै होला। अनि म स्कुलिङ चाहिँ म सानोमा लाभामा रेनबो नर्सरी भन्ने स्कुल पढेको थिएँ जस्तो लाग्छ मलाई। सानो अलिअलि कतै कल्पना छ। त्यसपछि म टडलर्स प्रिपेरेटरी स्कुल भन्ने क्लास 2सम्म पढेपछि चाहिँ त्यहाँदेखि उता चाहिँ मेरो क्लास 12सम्म नै म सेन्ट अगस्टिन स्कुल कालिम्पोङ पढेँ। अनि त्यसपछि मैले मेरो कलेज चाहिँ ब्याचलर्स डिग्री इन के अरे कमर्स चाहिँ सेन्ट जेभियर्स क्यालकाटाबाट गरेँ।
एउटा त्यो मान्छेको एउटा भ्रान्ति भनौँ अथवा त्यो सोच भनौँ, सोच के छ भन्दाखेरि चाहिँ चलचित्र क्षेत्रमा लाग्नको लागि त्यो पढाइ गरेकै हुनुपर्छ भन्ने एक किसिमका मान्छेहरू पनि छन्, जुन कुरालाई हजुरले भनौँ न एउटा असल उदाहरण हुनुहुन्छ कि त्यो विषय पढाइ नगरे पनि आफ्नो लगनशीलता छ भने आफ्नो कोसिसले पनि गर्न सकिन्छ भन्ने। तर यो सिधै सोझो प्रश्न हजुरलाई, पढाइ गर्नै पर्छ कि नगर्दा पनि हुन्छ?
गर्नै पर्छ पढाइ, तर त्यो पढाइ चाहिँ कस्तो भने कति मलाई म के को विरुद्धमा छु भने चाहिँ स्कुलमा गएर मसिन बनाउने अथवा डिग्री दिएर पठाउने त्यो खालको पढाइको चाहिँ विरुद्धमा छु। जस्तो मैले पनि पढेँ नि, मैले मेरो पढ्नु लागि मेरो चार दिवारी कोठा थिएन, मलाई दिने डिग्री त्यो उयो थिएन, तर मेरो पछाडि के थियो भन्दाखेरि चाहिँ जीवनले मलाई पढायो, होइन, आफ्नो साथीभाइले मलाई पढायो, वरिपरिका कुराहरूले पढायो, अनि मोस्ट इम्पोर्टेन्टली जीवनमा रहेको ससाना कुराहरू जुन चाहिँलाई हामीले देखेर पनि बिर्सिन्छौँ, भुलिन्छौँ, जसको भ्याल्यु हामीले कता कता बिलाउँदै गएको त्यो कुराहरूको लागि एउटा ऱ्यासनल थिङ्किङ भएर मानिसको ग्रेटेस्ट गिफ्ट युटिलाइज गरेर मैले सायद त्यसरी नै मैले पढ्नमा म अझै पनि पढ्दैछु र भर्खर थाल्दैछु, एबिसिडीको ए मात्रै भइरहेको छ मेरो।
जीवनभन्दा ठुलो पुस्तक केही पनि छैन र जीवनभन्दा ठुलो गुरु केही पनि छैन भन्ने कुरो हजुरले गर्दै हुनुहुन्छ। अब आउँ फिल्मपट्टि, चलचित्रपट्टिको तपाईँको लगाव कहाँ, कसरी अनि किन?
शाहरुख खान, शाहरुख खान, शाहरुख खान।
शाहरुख खान। सो पहिलो चलचित्र हेर्नुभएको शाहरुख खानको कुन चाहिँ?
मैले पहिलो चलचित्र शाहरुख खानको हेरेको, मलाई लाग्छ दूरदर्शनको टाइममा हामी सबैलाई थाहा छ होइन, हामीले त्यो बेलुकी 9:30 बजी आउँथ्यो, यति बेसी लामो एडभर्टाइज आउँथ्यो, एक निन्द्रा सुतेर उठ्दा पनि आइसकेको हुँदैन थियो होइन। मलाई लाग्छ मैले फिल्म कता कता हेरेको थियो, आना तेरे प्यार में भन्ने त्यो फिल्म दिवाना हो कि के जस्तो लाग्छ। तर मलाई अब हामी क्रिस्चियन, अनि कस्तो भने थिएटरमा पिक्चर हेर्नु हुँदैन भनेर डरलाग्दो पाप हो भन्ने खालके अन्डरस्ट्यान्डिङबाट हामी आएको होइन। अनि मलाई चाहिँ सिनेमा घरमा सिनेमा हेर्ने चाहिँ सानैदेखि इच्छा। अनि मैले फर्स्ट एटेम्प्ट चाहिँ मैले धड्कन भन्ने पिक्चरमा दिएको थिएँ, डर लागेर भागेर आएँ। अनि त्यो कुरा चाहिँ यस्तो स्ट्रगल हुँदै हुँदै चाहिँ मलाई लाग्छ, मलाई थाहा छ सन्डेको दिन थियो, आफ्टर चर्च बाइबलसितै मैले पिक्चर हेर्नु पसिदिएको थिएँ त्यो कञ्चन हलमा, कल होना हो भन्ने पिक्चर थियो त्यो। यति डरलाग्दो त्यो दिन चाहिँ फेरि पिक्चर हेर्नु गएको मात्रै हेरेँ होइन, यस्तो त्यो शाहरुख खानलाई देख्दाखेरि म अमेज भएको। अनि त्यो फिल्म मेकिङ कसरी उसले यस्तो इमोसनल बनाउन सक्यो, मैले त्यो फिल्मको पर्दामा उसलाई देख्दा मात्र होइन, तर उसलाई देखेर यतापट्टि वरिपरि मान्छे रेस्पोन्ड गरेको देख्दा अचम्म लाग्यो क्या। अनि मैले रियलाइज गर्न थालेँ यसमा कस्तो कुराहरू, यो कुराहरू त मैले यति साह्रो कनेक्सन पाएँ। अनि हाँस उठ्दो कुरो कि त्यो सकेर चाहिँ अब ला मलाई प्रभुले मार्छ भन्दै आएको, बाहिर निस्केको त आँधी बेरी तुफान आइरहेको छ क्या। म हलदेखि बाहिर निस्किँदा त आमा त्यो 2 घन्टा 3 घन्टा त्यो हलभित्र केही थाहा छैन।
बाहिर त पहिरोहरू गएर ल्यान्डस्लाइड, मलाई डर पनि लाग्यो, ला प्रभुले अब मलाई एकदम मार्यो भनेर क्या, ईश्वरले कुट्यो भनेर। तर I think that was one of the biggest films that has influenced me, किनभने one of the bigger things चाहिँ त्यो फिल्मले बोलिरहेको philosophy is something that I actually really connect to क्या, जुन चाहिँ कल हो ना हो भन्ने कन्सेप्ट छ नि। अनि it's actually about living for today होइन, अनि आजको जीवन, आजको दिनलाई कसरी बेटर बनाउने, जुन चाहिँ मलाई लाग्छ ईश्वरले नै भनिरहनु भएको कुरा हो। भोलिको दिनको सुर्ता गरेर कसले आफ्नो जीवनमा एक दिन थप्न सक्छ भन्ने कुरा ईश्वरले गर्नुहुन्छ नि। र आजको दिनलाई चाहिँ ईश्वरले जसरी हामीलाई ब्लेस गर्नुभएको छ, त्यो कुराहरूसँग मैले म्याच खान थालेँ क्या। अनि त्यहाँदेखि चाहिँ एक्सप्लोर गर्दै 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 चाहिँ मलाई लाग्छ जुन प्रकारले शाहरुख खानले उसको बोल्ने तरिका, उसको फिलोसफी, उसको सोच छ, मलाई धेरै मजा लागेको क्यारेक्टर हो। It's not like म उसको ग्रेट फ्यान भएर सलक्कै त्यस्तो होइन, तर एकदमै मलाई इन्सपायर भएको मेरो फिगर हो भनौँ न सिनेमा जगतमा।
एकदमै धन्यवाद छ हजुरलाई। अनि शाहरुख खानलाई आइडलाइज गरेर होइन, उहाँबाट पनि धेरैले पनि धेरै कुराहरू गरिसक्नु भएको छ। अनि त्यो जुन चलचित्रको एउटा थिम थियो, त्यो चलचित्रले हजुरलाई पनि छोयो अनि हजुरले अलिकति आध्यात्मिक कुरालाई जोडेर पनि त्यो कुराहरू अघि राखिरहनु भएको थियो। अब कुराकानी गर्छु, फिल्मी जगतमा तपाईँ आउनुभयो है, अनि हजुरले अघि आफै पनि भन्दै हुनुहुन्थ्यो जीवनबाट म पढ्छु भनेर। अनि यो जुन चाहिँ चलचित्र क्षेत्रमा छिर्नको लागि चाहिँ अब जीवनले एउटा पाठ त सिकायो, त्यो चलचित्रले पनि भयो, तर अब म आउँछु नै भन्ने एउटा दृढ एउटा हुन्छ नि, हाम्रो एउटा दृढता हुन्छ नि, त्यो चाहिँ कसरी पाउनुभयो?
हामी सायद कन्फिडेन्स भन्ने कुरालाई कहिले पनि घ्वाप्पै 100% हुँदैन। It always starts with 1% होइन, 1 2 हुँदै जान्छ। र मेरो 1 2को समयहरूमा चाहिँ कस्तो थियो भने सबभन्दा इम्पोर्टेन्टली त अब हरेकको फ्यामिलीबाट चाहन्छ कि आफ्नो छोरा सबैले राम्रो गरोस्, उसको जीवन राम्रो होस्, सक्सेसफुल होस्, गरी खाओस् भन्ने नै सबैको सपना हुन्छ। अनि म कलेज लाइफमा हुँदाखेरिदेखि अगाडि नै म म्युजिकमा चाहिँ धेरै डिपली इन्भल्भ थिएँ। अनि म्युजिकलाई पनि मैले चाहिँ कस्तो प्रकारले बुझ्न थालेको थिएँ भन्दाखेरि यो चाहिँ एउटा एक्सप्रेसन हो, मैले एउटा केही भन्न खोजिरहेको। अनि जहिले पनि गर्दै गर्दाखेरि चाहिँ कता कता म आफैलाई इन्कम्प्लिट पाउँथेँ क्या, मैले जे भन्न खोजिरहेको छु म्युजिकमा बाँधिएको छु कता कता। अनि मेरो म्युजिकमा कथाहरू जस्तो हुन्थ्यो, लामो भइपठाउँथ्यो, जब कि गीत 6 मिनट 5 मिनटको। अन्त के गर्ने त, कसो गर्ने त भन्ने कुरालाई एक्सप्लोर गर्दै गर्दै जाँदा चाहिँ कलेज लाइफमा पुग्दाखेरि चाहिँ मैले फिल्म मेकिङलाई एउटा डिपर लेभलमा एक्सप्लोर गर्ने मौका पाएँ। अनि मेरो एकजना भाइ, I remember सादत भन्ने एकजना भाइ थियो, भाइले मलाई विन्डोज मुभी मेकर भन्ने देखायो क्या। अन्त म अबै छक्कै पऱ्यो। अन्त मैले विन्डोज मुभी मेकरमा फर्स्ट टाइम एउटा चलाएर यसो फुटेज हाल्दाखेरि जुम इन भइदियो क्या, म तर्सेँ क्या, I mean I literally तर्सेँ that I could see magic happening. अनि without anyone teaching me, without anyone उयो, मैले के भने मेरो दिमागमा मैले I made a film called The Circle of Life भनेर। अनि मेरो कान्छा मामाको छोरा जस्ट जन्मेको थियो त्यति बेला। अनि मेरो कान्छा मामा, मेरो बाजे अनि त्यो उसको अनुहार सबै मिल्छ क्या। अब मैले के गरेँ, त्यो नानीको फोटोजहरूलाई एक एक ग्रुप बनाएँ, अनि त्यहाँदेखि मामाको फुटेजेसहरू लिएँ, अनि लास्टमा बाजेको फुटेजेसहरू लिएँ क्या।
त्यो सर्कल देखाउनलाई।
अनि त्यहाँदेखि त्यो विन्डोज मुभी मेकरमा मलाई जस्ट त्यो दिमागमा मात्रै थाहा थियो, तर मैले सट्टै त्यसलाई nobody taught me how to do it, तर सट्टै हाल्दै हाल्दै पस्दै जाँदाखेरि it actually made sense क्या। एन्ड then I realise कि यो कुरालाई मैले अझै डिपर लेभलमा गरेँ भने म यसमा असल तरिकाले गर्न सक्ने रहेछु भन्ने कुरा मलाई रियलाइजेसन भयो। अनि त्यो हुँदै जाँदाखेरि चाहिँ अब प्रोफेसनली कुरा गर्दाखेरि चाहिँ मैले त्यहाँबाट कलेज सकिसकेपछि चाहिँ म पनि त्यही भ्रममा थिएँ कि तालिम लिनैपर्छ, तालिम लिनैपर्छ भनेर। अनि म त्यसले गर्दा त्यही तालिम लिने चक्करमा बम्बई पनि पुगेँ। त्योभन्दा अगाडि चाहिँ मैले खासमा बम्बईमा गएर म रेलवे स्टेसनमा गीत गाउँछु भनेर सोच्थेँ क्या। I really wanted to do that because मेरो पनि पछि गएर कथा भनिहाल्यो भने I wanted to be दामी क्या हुन्छ नि।
हजुर।
अन्त मलाई लाग्थ्यो। अनि तर मलाई यस्तो उयो थियो कि फेरि म त्यो रेलवे स्टेसनमा गएर म चाहिँ इङ्ग्लिस र नेपाली गीत गाउँछु, हिन्दी चाहिँ गाउँदिनँ भनेर क्या। अन्त किन, because एउटा डिफ्रेन्ट होस् भन्ने जस्तो लाग्थ्यो क्या। अनि कता कता सुने कैलाश खेरको पनि त्यस्तै कुनै के अरे भन्ने लाग्थ्यो। अन्त होला क्या हो भनेर म त्यस्तो प्रिपेरेसनमा हुँदै गर्दाखेरि चाहिँ बालाजी टेलिफिल्म्समा पढ्ने एउटा मौका पाएँ। अनि बालाजी टेलिफिल्म्समा पढ्ने मौकामा चाहिँ मैले गएर पढेँ अनि डिरेक्सनको मैले तालिम पनि लिएँ, जुन चाहिँ मैले जीवनले मलाई पहिल्यै सिकाएको सकेको रहेछ।
लिनुभयो।
अनि म खासमा त्यहाँ गएको चाहिँ के को लागि रहेछ भन्दा चाहिँ कन्फिडेन्सको लागि रहेछ क्या। अनि उनीहरूले मलाई सर्टिफिकेट दिएपछि चाहिँ suddenly I became so confident, म त राम्रो फिल्म मेकर हो भनेर क्या। अन्त त्यो भ्रम चाहिँ हामीले धेरै उयो पाल्छौँ क्या। अन्त त्यहाँदेखि त तर त्यो सकिसकेर म त्यहाँनिर धेरै स्ट्रगल गरेँ, त्यहाँनिर अलिअलि कामहरू पनि गर्न थालेँ। यता गर्दै गर्दै 30-35 वर्षदेखि स्ट्रगल गरिरहेको मान्छेहरू पनि भेटेँ क्या म। अहिलेसम्म स्ट्रगल छ अब, अनि करोडौँको लाखौँको।
अनि त्यो 30-35 वर्षदेखि स्ट्रगल गरिरहेको व्यक्तिहरूलाई देख्दाखेरि मनमा भय उत्पन्न भएन?
त्यही लागेर चाहिँ मैले भने आफैलाई, मैले सोधेँ, म ईश्वरसँग बात मार्दै कुरा गर्दै गर्दै के हो यार यस्ता खालके भन्दाखेरि चाहिँ I realized that I wanted to make films. I did not want to be the next Shah Rukh Khan. मलाई अर्को शाहरुख खान बन्नु मन थिएन, मलाई त फर्स्ट अनमोल नै बन्नु मन थियो नि त।
एकदम राम्रो, हजुर।
अन्त मलाई मेरो कथा नेपालीमा होस् हिन्दीमा होस्, कथा त मेरो कथा हो नि त।
एकदमै।
अनि त्यहाँदेखि हामी साथीहरू थियौँ, 4-5 जना साथीहरू थियौँ डिरेक्सनको ब्याचमा। अनि म चाहिँ फर्किने डिसाइड गरेर म फर्केर आएँ। अनि 2011 सालमा म यहाँ आएर मैले काम गर्नु सुरु, आफै केही सुरु गर्छु भनेर आएँ। आउँदाखेरि के भयो भने उताबाट त्यो मेरो साथी छुट्टेका साथीहरू आजको दिनमा वरिष्ठ वरिष्ठ एडिजहरू, तपाईँको कस्तो हुन्छ ठुल्ठुलो फिल्म मणिकर्णिका भन्नुहुन्छ कि तपाईँ अल the big big फिल्म्सको जुन चाहिँ होइन धर्म प्रोडक्सन्सकोमा तपाईँको यो लन्च बक्स भन्ने फिल्म थियो नि जुन चाहिँ त्यसको उयो एमाजोनहरूको सिरिजहरूको नेटफ्लिक्सहरूको सिरिजहरूको ठुल्ठुलो एडिजहरू क्या।
हजुर हजुर।
यत्रो वर्ष बादमा हामी पोहोर परार साल भेट्यौँ भन्ने कुरा गर्दा त्यसले मलाई जिस्काएर भने यार तँ त डाइरेक्टर पनि हम लोग त अभी भी ऐसा है भने मलाई हाँस पनि उठ्यो, मजा पनि लाग्यो। अन्त इन the sense मलाई कहिले पनि एडी बन्नै थिएन क्या, मलाई डिरेक्टर बन्नु थियो। त्यसले गर्दा त्यो एक प्रकारले फर्स्टमा सुन्दा चाहिँ अलिकति ककी ककी सुन्छ, अलिकति नाच्दै नाच्दै सुन्छ, तर मैले एकदमै हम्बल एकदमै उयो तरिकाले नै मैले त्यो गरेँ। अनि म आएपछि चाहिँ मैले फर्स्ट थालेकै भनेको वेडिङ फिल्म्स बनाउनु हो क्या, जुन चाहिँ आज इन्डस्ट्री भएर गइरहेको छ होइन।
कमर्सियल गर्नुहुन्थ्यो कि?
या कमर्सियली वेडिङ फिल्म मैले फर्स्ट वेडिङ फिल्म गर्दा 5000 रुपियाँ माग्दाखेरि मलाई I still remember that family, they looked at me यत्रो आँखाले मलाई हेरेको थियो क्या।
हजुर।
अन्त अनि फेरि वेडिङ चाहिँ त्यहाँ त्यति बेला कस्तो थियो भने 3 घन्टाको हुन्थ्यो नि त, मलाई थाहा छ नि होइन। अन्त खाना खाँदै गर्दाखेरि म्युजिक बजेको बजेकै मान्छे आएको आएकै थियो होइन। त्यो एउटा डकुमेन्ट मात्रै त्यो राम्रो हो होइन। तर वेडिङ फिल्ममा चाहिँ के हुन्छ भने मैले के सेन्स र के रियलाइज गरेँ भने मान्छेमा एकपल्ट त्यो हिरो हुने इच्छा हुँदो रहेछ क्या, अनि केटीहरूलाई हिरोइन हुने इच्छा हुँदो रहेछ क्या। अनि मैले यसो हेरेँ, अरे वेडिङमा त हिरो पनि हुन्छ, हिरोइन पनि हुन्छ, लभ स्टोरी पनि हुन्छ, सबै रोमान्स हुन्छ, दुईवटा परिवार हुन्छ, कुनै कसले के भन्छ, there is a perfect masala.
Entire film हुन्छ।
So I start, मैले 5000मा 20 मिनटको वेडिङ फिल्म बनाएँ। अनि एकदम डिभिडी कभर दामी बनाएर मलाई त्यो अङ्कलको घरमा पुऱ्याउनु जाँदाखेरि यहाँ बस हेरेर मात्रै पैसा दिन्छु भन्नुभयो।
हजुर।
So he kept me. अनि बसेँ, अनि हामीले त्यो डिभिडीमा हेऱ्यौँ। हेरेपछि त्यो अङ्कलले मलाई अँगालो मार्नुभयो क्या, अनि मलाई भन्नुभयो मेरो खानदानको बिहा तिमीलाई दिन्छु भन्नुभयो क्या। And that was the beginning of something क्या। अनि त्यहाँबाट हामीले वेडिङ फिल्मबाट सुरु गरिसकेपछि आज त्यो वेडिङ फिल्मको एउटा इन्डस्ट्री छ भनौँ न यहाँनिर। So we started telling stories. त्यहाँ पनि हामीले एउटै फोकस राख्यौँ, स्टोरिज स्टोरिज स्टोरी गर्दै I went into a lot of infomercials, commercials, एनजिओजहरूको कामहरू, तपाईँको स्कुल्सहरूको, गभर्मेन्टहरूको प्रोजेक्ट, टुरिज्मको प्रोजेक्ट गर्दै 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 I made a film called Christmas in September.
Okay, अनि हजुरले आफै भन्दै हुनुहुन्थ्यो सन् 2011देखिको मैले यसरी सुरु गर्न थालेँ, 11देखिको अहिले 19मा आइपुग्दाखेरि लगभग 8 सालको यो यात्रा कम्ती समयमा यति ठुलो उपलब्धि पाउनु भएको छ। हो, तपाईँको लगनशीलता छ, तर आफूलाई कतिको ब्लेस ठान्नुहुन्छ?
एकदम I think मेरो secret weapon, open secret weapon यो हो कि मलाई बनाउनु हुने ईश्वरले सायद मलाई अलिकति चेप्नु भयो कि जस्तो लाग्छ कोही बेला क्या, हुन्छ नि। इन the sense like मलाई लाग्छ मभन्दा कहाँ कहाँ ट्यालेन्टेड व्यक्तिहरू हुनुहुन्छ। In fact talking about you, तपाईँ मभन्दा कहाँ कहाँ ट्यालेन्टेड हुनुहुन्छ होइन। तर किन हो प्रभुले जब मैले केही गरेर आएको हुन्छु होइन, प्रभुले ब्लेस गरिदिनुहुन्छ र त्यो कुराले माइलेज पाउँछ, त्यो मलाई थाहा छैन, त्यो मेरो उयो केही पनि छैन। अनि मैले चाहिँ तर जीवनमा सुरुवातदेखि नै एउटा कुरा चाहिँ खोजिरहेको, माया दिने र माया लिने।
वाह, कति राम्रो।
मेरो यो चाहिँ मेरो एउटा एकदमै उयो छ, म हरेकलाई माया गर्छु, प्यासनेटली गर्छु, अनि उसले पनि त्यसरी माया गरेको जस्तो गरोस् भन्ने जस्तो लाग्छ, नगरिदिँदा मन पनि दुख्छ कोही बेला होइन।
अनि ती कुराहरू म हाम्रो श्रोताहरूलाई र अहिले युट्युबमा मार्फत हेरिरहेका दर्शकहरूलाई पनि भन्न चाहन्छु, ती कुरा हामीले जब हाम्रो अनमोल साथीलाई भेट्छौँ ती कुराहरू अनुभव गर्छौँ। हाम्रो भाइ सागरले पनि तपाईँको कुरा गर्नुहुन्छ, पहिलोचोटि भेट्दा नै त्यो एउटा हुन्छ नि आफ्नोपनको आभास तपाईँबाट त्यो पोजिटिभिटी आएपछि अभियसली केही कुरा आफूप्रति आउँदैछ भने त्यस्तै to every action equal and opposite reaction भन्ने जस्तै त्यही खालको हजुरले पाउनुहुन्छ। कुरा गर्छु, हजुरले कुरा निकालिहाल्नु भएको छ क्रिसमस इन सेप्टेम्बरको होइन। अनि क्रिसमस इन सेप्टेम्बरको हाम्रो श्रोताहरूलाई यो पनि थाहा छ, तपाईँहरूले युट्युबमा उहाँको च्यानल सायद छ छ है। अनि उहाँको च्यानल र अरू सबैले पनि अब अहिले चोरी नै भनौँ, त्यो निकालेर आफ्नो च्यानलमा हाल्ने काम पनि गर्नुभयो। क्रिसमस इन सेप्टेम्बर भनेर एउटा अडियो आयो। अडियोले नै अब एकदमै के भन्ने एउटा शब्द छ तहल्का, अहिले भाइरल भन्छौँ हामी है, भाइरल भयो त्यो अडियो र धेरैले अडियो सुनिसक्नु भएको थियो, मैले पनि सुनेको थियो। अनि जतिजनाले सुने उनीहरूले आफ्नो मस्तिष्कमा एउटा बेग्लै आफ्नो चित्र, आफ्नो फिल्म बनाइसकेका थिए। अनि जब उनीहरू जब चलचित्र हेर्न हलभित्र छिरे, पर्दामा हेर्न थाले, कतिपयको जुन चाहिँ एउटा एक्सपेक्टेसनभन्दा माथि पनि गयो, कतिलाई विश्वास पनि भयो। अनि यसरी चलचित्र आउनुभन्दा पहिले नै कथावस्तु पहिले नै पस्कँदा यो पोजिटिभ ठान्नुहुन्छ, नेगेटिभ ठान्नुहुन्छ, के ठान्नुहुन्छ?
मेरो त त्यो कस्तो भन्नुहुन्छ भने एक्सिडेन्ट हो त्यो।
हजुर।
जस्तै मैले त्यो फिल्म बनाउने क्रममा मेरो एक्टर्सहरूले कसैले पनि ठुल्ठुलो मोटो स्क्रिप्ट पढ्दैन भनेर मलाई थाहा थियो कि ह्युमन नेचर हो नि त। आज पढ्छ, पढेको जस्तै गर्छ मेरो अगाडि, तर मलाई थाहा छ त्यो गर्दैन भनेर।
हजुर।
यसले गर्दाखेरि अनि प्लस कस्तो पनि भयो भने तपाईँलाई आज भेटेर तपाईँ एउटा पोटेन्सियल फाइनेन्सर हुनुहुन्छ अथवा तपाईँ एउटा एक्टर हुनुहुन्छ, तपाईँलाई मैले कथा भन्नु पऱ्यो, अहिले भने फेरि एकछिन बादमा अर्कोलाई भेट्छु, अर्कोलाई पनि भन्नुपर्ने, भन्दा भन्दा त आमामामा मेरो तपाईँलाई जुन चाहिँ एनर्जी र जुन चाहिँ उसमा भनिरहेको हुन्छ त्यहाँ पुग्दा त मेरो हराउँछ।
हजुर।
सो मैले के गरेँ भने आइडिया स्टुडियो पसेँ र म स्टुडियो पसेर पियानो सानोको ट्र्याकमा लगाएर चाहिँ पियानोमाथि डङ के डङ कथा बोलेँ, करेक्ट इमोसनमा, जुन चाहिँ इमोसनमा मलाई फिल्म बनाउनु थियो। पछि मैले त्यो फिल्म अडियो चाहिँ मैले मेरो एक्टर्सलाई दिएँ, मैले मेरो पोटेन्सियल प्रड्युसर्सलाई दिएँ, उसलाई दिएर चाहिँ यसलाई चाहिँ नचलाउनु चाहिँ तपाईँलाई खालि सुन्नुको लागि हो भनेर, मैले तपाईँको लागि हो भनेर चाहिँ मैले बनाएको हुन्छ। अब म पनि त धुर्त होइन नि त, आफ्नो कथा नै पहिला खोल्ने होइन। अब त्यहाँदेखि बल्ल हाम्रो एउटा फाइनेन्सर आउनुभयो, प्रड्युसर आउनुभयो र हामीले फिल्म बनाउँदैछ। फिल्म बनाउँदै गर्दाखेरि फोन आयो, भाइ तपाईँको फिल्म त यता त हिट छ भन्छ। कुन चाहिँ फिल्म भन्छु, यो क्रिसमस। अन्त म त्यो त भर्खर खिच्दैछु त, कसरी हिट छ? होइन अडियो छ अरे नि भन्छ। अन्त यति भव्य तरिकाले त्यो उयो भएर गयो, जसले गर्दाखेरि हामी त डरायौँ क्या फर्स्टमा, ला के हुन्छ। तर मैले अघि भने जस्तै अचम्मको ब्लेसिङ क्या, that actually turn out to be the biggest mileage for me क्या।
एकदमै हजुर।
Already people wanted to see the film हो, पछाडि गएर एक्सपेक्टेसन कतिको मिट भयो, कतिको मिट बेसी पनि गयो, कतिको मिट भएन।
भएन पनि हजुर।
किन भन्दाखेरि there are various XYZ factors to it again होइन। किनभने जब हामीले कल्पनामा हामीले उसमा भन्दै गरेको हुन्छौँ, हाम्रो दिमागको सिनेमाटोग्राफी दामी हुन्छ, हाम्रो दिमागमा के भन्छ फाइनेन्सियल कन्सटेन्ट हुँदैन, हाम्रो दिमागको क्यामेरा त एकदम हाई क्वालिटी क्यामेरा हुन्छ होइन, हाम्रो सबै एडिटिङ हाई क्वालिटी हुन्छ, सबै कुरा हुन्छ। र त्यही रियलिस्टिकली गर्दाखेरि चाहिँ धेरैवटा कमी कमजोरीको बिचमा हामीले गुज्रिनुपर्छ क्या।
आउँछ हजुर।
त्यसले गर्दाखेरि हामीले कतिवटा सिन पनि खिच्न सकेनौँ, कतिवटा उयो पनि गर्न सकेनौँ। प्लस हाम्रो कोसिस मात्र थियो होइन, सबैजना प्रायः हामी नयाँ थियौँ। तरै पनि त्यो फिल्मलाई जस्तो प्रकारले मान्छेले मन पराइदिनु भयो, I think again blessing नै हो मेरो लागि।
हिसोप मिनिस्ट्रीसँग सायद तपाईँको नजिकको सम्बन्ध छ। यसमा हामीले हिसोप मिनिस्ट्रीकै सिङ्गर हाम्रो विज्ञान बराइलीले गाउनुभएको छ कतिवटा गीत, अनि हाम्रो सालम काबुला दाजु हुनुहुन्छ मुख्य भूमिकामा होइन।
हजुर हजुर,
अनि यो कलकत्तामा पनि सुट भएको छ यसको, अनि हाम्रो कालिम्पोङमा पनि सुट भयो, अनि सिक्किममा पनि सुट भएको छ।
क्यालकाटामा सुट भएको छ, कालिम्पोङ सिक्किम।
अनि यसले नर्थ इस्ट एउटा सिने फेस्टिभलमा 3वटा अवार्ड हत्याउन सफल पनि बनेको थियो। कतिचोटि तपाईँलाई यस्तो लाग्छ कि पहिलेको कामहरू हेर्दाखेरि र अहिले हेर्दा यसलाई यस्तरी गर्नु सक्थेँ, विश्वास भयो भन्ने लाग्छ कि वा सेटिस्फाई हुनुहुन्छ?
म कन्सियसली चाहिँ कस्तो आफैलाई बिलिभ गरौँ अथवा आफैलाई ट्रेन कसरी गराउँछु भने, डेफिनेटली पहिलाको कामभन्दा अहिले आफू मच्योर भएर जान्छ नि त। जस्तै आजको दिन आपा नै सोध्नु भने म आपाभन्दा कहाँ कहाँ मच्योर भएर आइसकेँ। तर मैले लाइफमा एउटा के लेसन सिकेँ, एक्सेप्टेन्सको लेसन सिक्दैछु क्या। Good bad ugly, I have started to learn to accept. त्यसले के हुँदो रहेछ भने एक्सेप्टेन्सले क्लोजर ल्याउँदो रहेछ क्या। क्लोजर ल्याएपछि मान्छेको हार्टमा के हुँदो रहेछ, ग्रोथ हुँदो रहेछ। धेरैजना हामी कतिपय क्लोजर नभएर रिलेसनसिपमा पनि अड्केको अड्केकै हुन्छ नि। धेरैजना हाम्रो हरेक सेन्स थट प्रोसेसमा पनि क्लोजर नहुँदाखेरि हाम्रो सबै कुरा अड्किँदो रहेछ क्या। अनि म जब मेरो पुरानो काम म हतपत हेर्दिनँ, I enjoy it. मैले त्यो कुरालाई लिएर जान्छु अनि म त्यसलाई इन्जोय गरेर जान्छु। म त्योपट्टि पछाडि फर्केर त्यति जाँदिनँ, किनभने what I feel is मैले मेरो हेर्ने फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो मैले त्यसलाई टेक्निकल चस्मा लगाएर हेरेर के रङ गरेँ भनेर हेऱ्यो भने रङै मात्रै भेटाउँछु, अथवा के राइट गरेर हेऱ्यो भने राइटै मात्रै भेटाउँछु।
एकदमै।
बरु म त्यो रङ र राइट जजमेन्ट मेरोमा छैन, जे बनाएँ मैले त्यो
बरु अघि जे आउँछ त्यसलाई असल गर्ने।
त्यति बेला मैले जे बेस्ट बनाउन सक्थेँ मैले बनाइदिएँ।
यति बेला जे बेस्ट बनाउँछु बनाऊ, भोलि जे बेस्ट हुन्छ त्यही हो, त्यस्तो प्रकारले।
एकदमै। अनि अर्को प्रश्न, अघि हजुरले भन्दै हुनुहुन्थ्यो कि एउटा यस्तो समाज अथवा यस्तो विश्वासमा म हुर्केको कि मैले अरू चलचित्रहरू हेर्नु हुँदैन भन्ने, अनि अघि बाहिर गाडाङगुडुङको कुराहरू पनि गर्दै हुनुहुन्थ्यो। इसाई परिवारबाट हजुर हुनुहुन्छ होइन, अनि तपाईँको प्रत्येक चलचित्रमा हामीले देख्यौँ कि त्यहाँनिर भित्री एउटा समाचार अथवा सुसमाचार भनौँ अथवा एउटा मेसेज छ, जुन कुरोले ईश्वरीय प्रेमको कुराहरू देखिरहेको छ। कतिजनाले बुबा भन्दाखेरि हेभेनली गडसँग पनि त्यसलाई रिलेट गरेर होइन, अनि अथवा कतिले त यो बुबा भनेपछि प्रोडिगल सनको विषयमा पो हो कि भन्ने पनि अड्कल काटेका थिए, जसले हेर्नुभएको थिएन, त्यो अड्कल काट्नेहरू पनि थिए होइन। अब यो कुरा गर्छु हजुरलाई कि कतिपय तपाईँकै विश्वासमा कतिपय यस्ता पनि छन् कि जसले अहिले पनि आलोचना गरिरहेका होलान्, एउटा विश्वासी भएर हेर्न यस्तो चलचित्रहरू बनाएर उधुम गरेको भन्ने कुराहरू पनि होलान् होइन। त्यो कुराहरूलाई तपाईँ एज अ विश्वासी पहिले, अनि त्यसपछि एज अ यो फिल्म इन्डस्ट्रीको एउटा पार्ट भएर कसरी हेर्नुहुन्छ नि? अर्को कुरो चाहिँ मैले घाइँघुइँ कतै हल्ला सुनेर हजुरलाई सोध्न मन पनि थियो, किनकि एउटा इन्टरभ्यू अथवा पर्सनली भेट्दाखेरि मलाई हाम्रो बिज्ञान बराइलीले भन्नुभएको थियो कि म सेक्युलर गीत गाउँदिनँ, म चाहिँ गस्पल गीत मात्र गाउँछु भनेर। अनि जब साउनी झरी उहाँले गाउनुभयो, अनि त्यो कुराहरूलाई कि कति भने पनि होलान्, आफू त गयो गयो, हाम्रो अर्को एकजनालाई पनि लिएर हिँड्यो भने, यस्तो कुराहरूलाई कसरी तपाईँ झेल्नुहुन्छ अनि उत्तर दिनुहुन्छ?
फर्स्ट अफ अल त मलाई डाइरेक्टली कसले भन्दैन, सायद आँट पनि गर्दैन कि है। सेकेन्ड कुरा चाहिँ के हो भने सबसे इम्पोर्टेन्ट कुरा चाहिँ येशू ख्रीष्टसँग चाहिँ, जिसस क्राइस्टसँग चाहिँ मेरो धार्मिक लेनदेन होइन, येशू ख्रीष्टसँग चाहिँ मेरो सम्बन्ध छ, नम्बर वान कुरा। अनि सम्बन्धले के कुरा बताउँछ भन्दाखेरि चाहिँ म तपाईँलाई के भन्छु भने, मान्छेले फिल्म बनाउनु भनेको के हो त? आफूले बुझेको, आफूले जानेको कुरा एक्सप्रेस गर्नु हो नि त। आफूलाई जे कुराले मुभ गर्छ, आफूलाई जे कुराले हल्लाउँछ, अथवा आफ्नो आफ्नो मनमा जे कुराले भर्छ कुराहरू, सोर्सले जेले दिन्छ त्यो कुराकै बारेमा कुरा गर्छ नि त। अनि मेरो जीवनमा मैले अघि भने जस्तो ईश्वरको ठुलो भूमिका छ अनि येशू ख्रीष्टको ठुलो भूमिका छ। र येशू ख्रीष्टलाई अलग राखेर म कहिले पनि फिल्मै बनाउन सक्दिनँ। अनि एउटा कुरा म के बताउन चाहन्छु, इसाई अइसाई सबैजनालाई, ईश्वर भनेको कल्पना कतिपय हामीले कस्तो गर्छौँ भने ऊ माथि बसेर लट्ठी लिएर बस्ने, रङ गरेको धुलाइदिइहाल्ने मान्छे जस्तो सोच्छौँ, या त एउटा जजमेन्टल मान्छे हुन्छ नि क्या, कहिले रङ गर्छ यसले होइन, त्यस्तो हुन्छ। तर मैले चिनेको मेरो ईश्वर चाहिँ एकदमै as a friend with whom I share life, जोसँग चाहिँ मेरो सन्डे सन्डे मुलाकात होइन क्या, जोसँग मेरो every day in good, in bad, in everythingको सम्बन्ध हो। यसले गर्दाखेरि मानिलिनुहोस् न, तपाईँलाई कसले भन्यो कि लभ सङ चाहिँ ईश्वर, मतलब लभ सङको कुरा गरौँ न, लभ सङ गाउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ लभ सङ गर्नु मन परिरहेको हुन्छ, मनमा लभ सङ फुरिरहेको हुन्छ, अनि त्यो सिक्रेटली लभ सङ चाहिँ चिठीमा तपाईँले केटीलाई पठाउनु हुने। अब त्यही लभ सङ चाहिँ तपाईँ गायो भने चाहिँ, एउटा इसाईले गायो भने चाहिँ त्यो चाहिँ पापी भनेर चाहिँ, I think त्यो त सबैभन्दा ठुलो हिपोक्रेट त्यही भयो नि त, फरिसी र सदुसी भने जस्तो।
बाइबलको निचोड हेर्छौँ भने पनि सबैभन्दा ठुलो महत्त्व मायालाई दिएको छ।
एक्ज्याक्टली। ईश्वर येशू ख्रीष्टलाई चाहिँ, येशू ख्रीष्टले हामीले बताउनु भएको, जिसस क्राइस्टले देखाउनु भएको कुरा चाहिँ के भने येशू ख्रीष्ट चाहिँ लग्जरी आइटम होइन नि त, उहाँ त नेसेसिटी आइटम हो नि त, जो चाहिँ हाम्रो एभ्री डे लाइफमा हुनुहुन्छ। यसले गर्दाखेरि विज्ञान बराइली दाईको कुरामा गर्दाखेरि विज्ञान, I think Sawane Jhari is one of the best gospel songs. What do you mean by gospel song? Gospel भनेको के? जहाँनिर येशू ख्रीष्टको कुरा गरिन्छ, जहाँनिर येशू ख्रीष्ट मात्रै के भन्छ, स्वर्ग is the only way to the way, the truth and the life, होइन, त्यो हो। अनि जुन चाहिँमा चाहिँ ईश्वरको कुरा, प्रेमको कुरा गरिन्छ, त्यसलाई चाहिँ गस्पल सङ भन्छ। अनि त्यो प्रेमलाई चाहिँ मैले साउने झरीमा त्यही भनिरहेको छ त हामीले, होइन, खहरे खोला ओर्लिएर, होइन, झरे है भिरबाट, के अरे छ, जिन्दगी यस्तै छ नि है बाबै बाँचुन्जेल हाँस। त्यहाँदेखि उसले भन्छ, माया नै त हो जिउने आधार, माया गर न, होइन। यो के भन्छ त प्रभुले के भन्नुभयो त? सबले सोध्यो कि हे प्रभु, तपाईँको 10वटा आज्ञामा सबभन्दा डरलाग्दो आज्ञा के हो भन्दा चाहिँ फर्स्टको दुईवटा के हुन्छ, love your God above all and everything else, love your neighbor as you love thyself. लभको मैले भन्छु नि, माया नै त हो जिउने आधार, त्यही कुरा भनिरहेको छ नि त, होइन? माया गर न त, होइन, मरिजानु छ हामी सबैलाई, त्यसको अगाडि चाहिँ बाँची हेर न। प्रभुले भन्नुहोस् न त, हाम्रो सबैको दिन गनिएको छ, एक दिन खतम हुनेवाला छ। त्योभन्दा अगाडि चाहिँ प्रभुले भन्नुभएको छ, हामीलाई के भन्नुभएको छ? प्रभुले मान्छेलाई बनाउनु भएपछि go out, multiply, prosper, फल्दै फुल्दै वृद्धि हुँदैछ।
फल्दै फुल्दै र वृद्धि
अनि हाम्रो जीवनमा प्रभुले अचम्म मलाई के भन्नु लाग्छ भने हामी सबैजना बुझ्नुपर्ने, इसाई अइसाई सबले बाइबलमा यस्तो लेखेको छ, सत्यलाई जान अनि सत्यले तिमीलाई छुटकारा दिन्छ भनेर। अनि मलाई लाग्छ कोही धेरै जस्तो टाइममा रिलिजनले चाहिँ हामीलाई छुटकारा दिनु होइन, अझै बाँधेर राखेको छ क्या। सो त्यसले गर्दाखेरि I think Bigyan Baraili has not gone away from gospel songs. He sings one of the best gospel songs till now. अनि त्यो गस्पल सङ उहाँले त्यति बेला पनि गाउनुभएको हो। अनि he's a wonderful singer, a wonderful testimony.
एकदमै
प्रभुको एकदमै मायालु छोरा हुनुहुन्छ र उहाँ त्योभन्दा इम्पोर्टेन्टली, त्यो सँगसँगै इम्पोर्टेन्टली चाहिँ उहाँ एउटा असल ह्युमन बिङ पनि हुनुहुन्छ।
एकदमै। अनि विज्ञान दाजुसँग मेरो व्यक्तिगत सम्बन्ध पनि छ र जहिले भेट्छु उहाँ एकदमै मृदुभाषी, नम्र हुनुहुन्छ है। र यो अब जतिले हेर्दैछन् र सुन्दैछन् उहाँहरूको त्यो जिज्ञासु मनको प्रश्नहरूको पनि उत्तर पाइसक्नुभयो होला। अब कुरा आउँछु, अब आपामा छिरौँ है। अनि आपा चलचित्र आयो, हामीले नेपालकाले पनि हेरे, भारतकाले पनि हेरे, अनि अन्य देश विदेशमा पनि यो आयो, उहाँहरूले पनि हेर्नुभयो है। अनि कतिले त अहिले पनि भन्नुहुन्छ हामीलाई कि जसले हेर्नु पाएन युट्युबमा कहिले आउँछ भन्नुहुन्छ। त्यस्ता खालका मान्छेहरू छन् जसले युट्युबमा पनि पर्खिरहेका छन् होइन। तर घुमाएर आउँदाखेरि अब एउटा आफैले भन्दै हुनुहुन्छ मैले अझ गर्न धेरै छ होइन, म भर्खर आइरहेको छु भन्ने कुरो। अनि स्टार कास्टमा चाहिँ अब तपाईँले दयाहाङ राईलाई लिनुभयो होइन, अनि कसरी दयाहाङ राईको सम्बन्धमा आउनुभयो, अनि कस्तो प्रकारले अघि नै भन्दै हुनुहुन्थ्यो म एकदमै ब्लेसेड ठान्छु आफूलाई भनेर, कस्तो प्रकारले त्यो चाँजो माँजोहरू मिल्दै गयो अलिकति बताइदिनुहुन्छ भने।
सबैभन्दा सुरुवातीमा मैले यो फिल्म दया दाईहरूसँग नै बनाउने इच्छा गरेको थिएँ, तर पैसाको कमी, सोचको डर, सोचको सर्टेजले, आँटको सर्टेजले मैले यो फिल्म झन्डै झन्डै अर्कै प्रकारले बनाइसकेको थिएँ, तर त्यो मिलेन। अनि एक समय आइपुग्दाखेरि के भयो भने अब म जेसुकै होस् बनाउँछु भन्ने ठाकको सबै मिल्दाखेरि चाहिँ दयाहाङ राई दाईलाई चाहिँ मैले कन्फर्म गर्नु अगाडिसम्म मसित बजेट पनि थिएन फ्रेङ्कली भन्दाखेरि। तर मसित एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले इच्छुक हुनुहुन्थ्यो। त्यहाँदेखि मैले के गरेँ भने मैले फोन लगाएँ शैलेन्द्र डी कार्कीलाई। अनि मैले शैलेन्द्र डी कार्कीलाई फोन लगाएपछि चाहिँ शैलेन्द्र डी कार्की चाहिँ हुनुहुन्छ सिनेमाटोग्राफर, अनि उहाँले चाहिँ कथा भन्ने फिल्म हाम्रो प्रशान्त शैली दाको फिल्म खिच्नु भएको थियो।
हजुर।
अनि त्यो चाहिँ कथा I think is one of the best short films क्या, अब एकदमै ब्युटिफुली खिचेको छ त्यो फिल्म। अनि मलाई शैलेन्द्र डी कार्कीको त्यो काम एकदमै मन पर्यो। अनि मैले दालाई सिधै मैले फेसबुकमा मैले मेसेज गरेँ। अनि या मैले मेसेज गरिसकेपछि चाहिँ मैले I wanted उसँग दाइ मैले मसित एउटा कथा छ, त्यो कथामा हजुरले त्यो कथा would you like to come on board as a cinematographer for the film भन्दाखेरि म एकचोटि कथा पढ्छु नि भन्दा मैले हुन्छ म तपाईँलाई पढ्नु चाहिँ दिँदिनँ, I want you to listen it भने क्या। So I sent him a narrative again क्या, अनि he loved it and he said who do you have in mind for the actor, and then I knew it that he was friends with Dayahang. So I said Dayahang Rai. And I said, would you please connect with him? He said, yes, why not? Then he connected me and I sent Dayahang Rai an audio of the film.
हजुर।
Audio नै पठाएँ। अनि त्यो सुनिसक्नु भएपछि उहाँ एकदमै, उहाँले भन्नुहुन्छ he was very impressed, किनभने त्यसरी कहिले पनि फिल्म आएको थिएन उहाँकोमा। अनि he loved the character अनि he wanted to do the अनि give me a date as soon as possible क्या, सबभन्दा छिटो डेट दिनुभयो। अनि दिने बित्तिकै जस्तो त्यो भयो, the financer got on board, other people got on board, everything Tata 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 मिल्यो क्या।
मिल्यो हजुर।
एन्ड म आफै पनि छक्कै परेँ। I just realize that behind me his hand was there working क्या, silently when nobody else was there.
एकदमै। अनि आउँदो दिनका तपाईँका प्रोजेक्टहरूमा जीवनमा पनि ईश्वरको अनुग्रह प्रशस्त हजुरमा रहेको होस्, अनि जुन रहेको पनि छ, हालैमा बुवा पनि बन्नुभएको छ हजुर होइन।
Thank you so much. Yes.
अनि आपाको रिलिजको टाइमतिर नै बुवा बन्नुको एउटा अर्को खुसी थियो, कसरी व्यक्त गर्नुहुन्छ?
आहा, त्यो त त्यो त्यो यस्तो समय थियो, च्यालेन्जिङ पनि थियो होइन। अनि के भन्छ अलिकति कम्प्लिकेसन्स भएको थियो नानीलाई लिएर, अनि क्यालकाटा पुऱ्याउनु पर्ने, मेरो काठमाडौँमा मलाई चाहिने, काठमाडौँदेखि यता आउनु यता जानु धेरै खर्च लाग्ने होइन। अनि सबै कुराहरू हुँदाखेरि क्यालकाटामा लगेर डेलिभरी गर्नुपर्ने भन्ने कुराहरू भयो क्या। अनि यस्तो उयस टाइममा अनि क्यालकाटामा फेरि यस्तो हाँसउठ्दो कुरा, धेरै वर्ष अगाडि चाहिँ हामी क्यालकाटामा कलेज पढ्दाखेरि चाहिँ एउटा दामी हस्पिटल देखेको थिएँ मैले, यो वुमेनहरूकै नानी जन्मने। अन्त त्यहाँनिर एक दुई खेप हामी पसेको थियौँ, माथि क्यान्टिनमा खाना पनि पाउँथ्यो, लिफ्ट पनि दामी थियो। अनि मैले जिस्किन्थेँ एक दिन केटाहरूलाई भन्थेँ कुनै दिन मेरो बुढी नानी भएछ भने यहाँ लिएर आउँछु भनेको थिएँ मैले। हामीलाई डक्टरले गरेर भरे हामीले त्यही हस्पिटलमा रहेछ क्या, यस्तो अमेजिङ, यस्तो अमेजिङ।
है हजुर।
अन्त त्यहाँ पुगेर हामी माथि बस्यौँ। अनि मेरो वाइफको त्यहाँनिर डेलिभरी हुँदाखेरि त्यो हस्पिटलको उयो अपरेसन थिएटरमा हालेँ क्या मलाई, डरसरी उतै पसेँ मैले होइन। What a woman goes through मैले देखेँ क्या त्यति बेला। अन्त मेरो नानी यस्तो गरेर दिँदाखेरि त it was an amazing feeling नि। अब कस्तो भन्नु त्यसलाई म अब कसरी व्यक्त पनि गर्न सक्दिनँ।
वर्णन गर्न सकिँदैन।
अनि आज पनि त्यसलाई म अँगालोमा यसरी बोक्छु, त्यसलाई मेरो काखमा सुत्छ नि त, पुरा मन पराउँछ त्यसले। अनि त्यसलाई गीत गाउनु, गीत गाउँदै सुताउँदाखेरि मजा लाग्छ। अनि कस्तो भने फुल सर्कल भेट्दैछु कि जस्तो लाग्यो। जस्तो मैले when I start making आपा, मैले मेरो एउटा छोराको पोइन्ट अफ भ्यूबाट भनिरहेको थिएँ क्या, एउटा बाउलाई, मेरो बाउको लागि। तर by the time I was actually finishing आपा, म आफै आपा बनेर चाहिँ त्यो कम्प्लिट सर्कल भेट्यो क्या।
एकदमै।
अनि it was such a learning experience हुन्छ नि अब। अनि मेरो त त्यही भयो, देनेवाला जब भी देता देता छप्पड फाड्के भन्ने जस्तो भयो क्या, छप्पड फाड्के पाएँ मैले भने।
आपाले यस्तो सफलता पाउँछ भन्ने सोच थियो कि थिएन?
सफलताको अब डेफिनेसनलाई पनि फेरि हामीले चेक गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। म कहाँ एकदमै आफैलाई सफल भए जस्तो फिल गर्छु र सबभन्दा इम्पोर्टेन्टली चाहिँ के भने नि मानिसको मनमा जग्गा बनाउनु सकेँ कि जस्तो लाग्छ मलाई। अनि मानिसको मनमा जग्गा बनाउन सक्नु चाहिँ मलाई लाग्छ सबभन्दा ठुलो कुरा हो। अनि त्यो कोसिसमा चाहिँ हामी लागि परेका थियौँ र आप्पाबाट, आप्पाको टिमबाट हामीले सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ बन्द भएको ढोकाहरू फेरि खोलिन थाल्यो क्या, बन्द भएको कुराहरू फेरि खोलिन थाल्यो। अनि हामी चाहिँ एक प्रकारले अरू मान्छेको लागि प्रेरणा बन्न सक्यौँ। अनि म जस्तो मोटेर धुरले त गर्नु सक्यो भने तपाईँहरू जस्तो ट्यालेन्टेडले त गर्नु सक्छ भन्ने कुरालाई मैले जुन चाहिँ भनिबस्थेँ त्यो कुरा रियल लाइफमा पनि प्रुभ भयो क्या। अनि अरू मान्छेहरूले अहिले यो कुराको फाइदा उठाएको देख्दा एकदमै खुसी लाग्छ।
एकदमै। अनि अर्को कुराकानी गर्छु, जस्तै दार्जिलिङ र नेपालको सम्बन्ध छ, चाहे त्यो कलालाई लिएर होस् चाहे अन्य विषयलाई लिएर होस् है, तरै पनि जस्तै एउटा अन्तर्वार्ता मैले हेरिरहेको थिएँ हजुरको, सायद सन्दीप छेत्रीले लिनुभएको थियो, तपाईँ दयाङ दाजु अनि तपाईँ हुनुहुन्थ्यो है। अनि हजुरले त्यहाँ एउटा कुरा गर्नुभएको थियो, बात मार्नु भन्दाखेरि उहाँहरू हाँस्नुभयो र भन्नुभयो बातलाई कसरी मार्छ भन्नुभयो होइन। अनि यो भाषाको कतिवटा प्रयोगहरू जुन चलचित्रमा पनि अप्नाउनु भएको छ तपाईँले है, अनि त्यो चलचित्रमा भाषाको प्रयोग दार्जिलिङै हिसाबले गर्नुपर्छ भन्ने सोच पहिल्यैदेखि थियो वा कस्तो प्रकारले डेभलप भएको?
कथाको डिमान्ड हो। मलाई कसो भने अब तपाईँ र म अमेरिकामा कथा बनाउँदैछ भने त अब अमेरिकन आइहाल्छ नि त, मेरो कथा त दार्जिलिङमा त दार्जिलिङ आउनै पऱ्यो नि त।
हजुर, हुनु पर्यो। हजुर,
अन्त त्यो कस्तो हुन्छ भने अर्को कुरा फेरि म आफैले जस्ट because market छ भनेर आफ्नो सबै कुरा त्याग्नु त्यो पनि त ठिक लागेन मलाई होइन।
होइन, हजुर।
अनि मैले त भने त्यो त तपाईँ र मेरो विकनेस होइन, त्यो त स्ट्रेन्थ पो हो त कि हामीले आफ्नै नेपाली भाषा अझै भिन्न तरिकाले सुन्न पाउँछ। जस्तो हामी नेपालको भाषा सुन्दाखेरि पहिला हाँस्थ्यौँ होइन, अन्त अहिले मलाई नेपालको भाषा कति मिठो लाग्छ होइन। अनि मैले भनेको आफैलाई त्यो मौका दिनुपर्छ हामीले बुझ्न, आफैलाई त्यो मौका दिनुपर्छ सिक्न। अनि जब त्यो हुन्छ, त्यो भइसक्यो भने हामीले डेफिनेटली हामी अझै ज्ञानी, अझै बेटर हुँदै जान्छौँ कि जस्तो लाग्छ।
एकदमै। मैले अघि कार्यक्रम सुरु गर्नुभन्दा पहिले हजुरलाई सम्बोधन गर्नुभन्दा अघि एउटा कुरा उल्लेख गरेको थिएँ, सङ्गीतकार, गायक है, अनि शब्दकार भनेको थिएँ हजुरलाई।
हो,
मैले हजुरलाई निर्देशक त हुनु नै हुन्छ, अरू के के मिस भएको छ?
के पनि होइन त्यस्तो। हेर्नुहोस्, हाम्रो गायकी, तपाईँ हामी त हिट हुनुलाई गीत गाउँदैनौँ नि त होइन, हो किन भन्नुहोस् त। मैले फरक यति मात्र भन्नु खोजेको, तपाईँ र मैले गाउने गीत हिट हुनुलाई गाएकै होइन। चाहे त्यो एकैजनाले सुनोस् नसुनोस्, कोहीले पनि नसुनोस्, तपाईँ गीत गाउनु छोड्नुहुन्न नि त।
एकदमै हजुर।
तपाईँ हामी त डाँडाकाँडामा हिँड्दाखेरि प्रेरित भएर हाहै गर्नु मनपर्नेहरू हो होइन। तपाईँ हामी त जब कुहिरोले ठ्याप्पै छोप्छ अनि त्यहाँबाट यस्तो मान्छे आउँदै गरेको देख्दा कस्तो मजा लाग्छ, त्यहाँदेखि परि डाँडा यस्तो खोलिँदै जाँदाखेरि त्यो डाँडा यस्तो रमाइलो देख्दाखेरि मन कस्तो भएर ल हैहरू भन्नु मनपर्छ, त्यो खालको हो नि त हामी त होइन। हामीले गाउने गीत चाहिँ त्यस्तो हो। अनि मैले गाएको गीत पनि त्यस्तै हो, भोलिको दिनमा डरलाग्दो सिङ्गर भएर टुर गर्नु र पैसा कमाउनुलाई गरेको होइन।
होइन
अनि मैले त्यो जब त्यो अब साँझ परेपछि पनि त मेरो त एकदमै पर्सनल सङ हो त्यो होइन। अन्त साँच्चै नै अब साँझ परेपछि सबैले भन्छ नि त केही न केही, अब दिनभरि ठिक छ यार, साँझ परेपछि के हुन्छ हुन्छ भने। अनि त्यही डाँडामा बसेर सनसेट हेर्दै गर्दाखेरि आफ्नो मनका कुराहरू व्यक्त गरेको त्यसमा। अनि त्यो जब निक्लियो अब हिट भयो। अब त्यस्तो त डायरीभरि छ नि अब, तर मैले भन्नुको चाहिँ त्यो हिट बनाउनु लागि निकाल्ने होइन नि त हामीले, हिट भइदियो त्यो चाहिँ खुसी भयो होइन।
होइन।
अन्त त्यो चाहिँ एकदमै खुसीको कुरो।
विशेष त एउटा कलाकारलाई आफ्नो कला व्यक्त गर्न पाउनु नै ठुलो कुरो हो भन्ने कुरा पनि बुझ्छौँ हामी यहाँबाट है। र हाम्रो श्रोताहरूले र दर्शकहरूले पनि थाहा पाउँदै हुनुहुन्थ्यो जब तपाईँले त्यो साँझको कुरा गर्दै हुनुहुन्थ्यो, कुहिरो लागेको, र एकदमै राम्रो स्टोरी टेलर हुनुहुन्छ हजुर है। र विशेष गरी अघि कथावस्तुको कुरा गर्दै थियौँ हामीले, हाम्रै कथावस्तुहरू छन्, हामीले हाम्रै प्रकारले राख्नुपर्छ भन्ने विषयमा। हुन त त्यो खोलिहाल्न मिल्दैन होला, तर अबको आउने दिनहरूमा के के प्रोजेक्टहरू छन् जुन कुरा तपाईँले सोच्नु भएको छ र ईश्वरको योजनाभित्र पनि मिलेको होला सायद?
हजुर, छ, धेरै छ मसित। फ्रेङ्कली भन्नु भने एक समय थियो जब म केही गरेको थिइनँ क्या, मतलब केही गरेको थिइनँ, सानो सानो काम यता मात्रै गरिरहेको थिएँ। तर मलाई त्यति बेला नै यस्तो अमेजिङ लाग्थ्यो कि, किनभने मलाई अचानक I remember having this conversation with God बसेर, अब हुन्छ नि, अब म त बुढो भन्छु कोही बेला प्रभुलाई, त्यसो गर्दै गर्दाखेरि I realize हिम क्या, टेलिङ मी that यो समय चाहिँ तेरो अक्युमुलेट गर्ने समय हो, किनभने एक टाइम यस्तो आउनेवाला छ जब तैँले काम गरेको गरेकै हुन्छस्, त्यति बेला तेरोमा सोच्ने फुर्सद पनि हुँदैन, तब तैँले गर्दाखेरि तेरोमा क्रिएटिभ भएर बस्ने टाइमै हुँदैन। त्यति बेलाको लागि चाहिँ अहिले चाहिँ तेरो अक्युमुलेट गर्ने टाइम हो जस्तो लाग्छ कि। त्यसले गर्दाखेरि मसित धेरै स्टोरिजहरू छ जसलाई अब रिफाइन गर्ने प्रोसेसमा छु, अनि त्यसबाट छानेर एउटा स्टोरी म गर्नेवाला छु।
गर्नुहुन्छ
त्योभन्दा अघि चाहिँ हाम्रो दाईको एउटा फिल्म हुनेवाला छ, एउटा ब्युटिफुल फिल्म हुनेवाला छ। त्यो फिल्ममा चाहिँ अगेन मैले सङ्गीतद्वारा मैले साथ दिइरहेको छु।
दिनुभएको छ। अब हामी लगभग अन्तर्वार्ताको अन्ततिर आइसकेका छौँ है। विशेष एउटा सायद छुटिन्थ्यो होला, तर मैले ठिकै याद गरेको थियो कि विशेष आप्पाले चाहिँ नेपाल अनि जुन चाहिँ दार्जिलिङको विशेष सिने जगतलाई को बिचको एउटा सेतु, एउटा साँगु बन्ने काम गरेको छ र भविष्यमा के यस्तो होला कि हामीले नेपालका चलचित्र जसरी आप्पा हेऱ्यौँ, नेपालका चलचित्रलाई पनि हामी यहाँ हेर्न पाउने के त्यस्तो चान्सहरू छन्?
डेफिनेटली विगत 5 वर्षदेखि लिएर हामीले अन्डरग्राउन्ड लेभलमा बसेर यसमा नै हामीले काम गरिरहेको कुरा नै डिस्ट्रिब्युसन नेटवर्क हो। अनि हाम्रो जमर्को नै यही छ कि नेपालको बेस्ट 6-7वटा फिल्महरू एभ्री इयर यहाँनिर ल्याएर हामीले हेर्ने हो, देखाउने हो, सिनेमामा उयो गर्ने। अनि त्यसको लागि चाहिँ बिचमा one of the biggest things के भएको थियो भने फाइनेन्सियल ट्रान्सपेरेन्सी थिएन क्या, त्यही कारण मर्छ। अनि हामीले ल्याउन खोजेको चाहिँ सिम्पल फाइनेन्सियल ट्रान्सपेरेन्सी हो, विश्वास जित्ने हो। जो व्यक्तिको फिल्म ल्याउँदैछ उनीहरू पनि त अहिले त मेरो त साथी हो, अहिले जो पनि फिल्म मेकर भन्नुहुन्छ तपाईँले, उहाँहरू त हाम्रो साथीहरू हो।
एकदमै।
अनि साथीहरूको फिल्मलाई यहाँनिर ल्याएर आएर मानिसहरूले यति हेर्न चाहन्छन् त्यो फिल्महरूलाई, त्यो ल्याउने त्यो बिचको अविश्वासको बाटोमा चाहिँ हामी बसिदिएका छौँ क्या। अनि त्यसले गर्दाखेरि अब हाम्रो झट्टै अक्टोबर महिनामा कबड्डी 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 इन्डियामा आउँदैछ, अनि इन्डियामा भव्य तरिकाले रिलिज हुन्छ र हरेक मान्छेले गएर हलमा गएर त्यो फिल्मलाई इन्जोय गर्न सक्नुहुन्छ।
ओके, एकदमै म मेरो श्रोताहरूलाई र अहिले युट्युबमा हेरिरहेका दर्शकहरूलाई भन्न चाहन्छु, धेरै खुसीको खबर, कबड्डी कबड्डी कबड्डी, हामीले कबड्डी हेऱ्यौँ, कबड्डी कबड्डी पनि हेऱ्यौँ, अब कबड्डी कबड्डी कबड्डी। तर यसपालि चाहिँ नौलो कुरो के भइरहेको छ भन्दा हामी भारतमा बस्ने जसले नेपाली सिने जगतलाई, नेपाली सिनेमालाई प्रेम गर्छौँ, हामीले अब प्रत्यक्ष हलमै गएर यहीँ इन्डियामै बसेर पनि हेर्न पाउने भयो। र अब लगभग नै अन्तमै आइसकेका छौँ, तर यो पनि छुट्थ्यो होला सायद, यो मैले सोधिहाल्नुपर्छ। तपाईँ एउटा क्रिएटिभ मान्छे, कलाकार मान्छे होइन, अनि आफ्नो कलासँग लगाव भएको मान्छे, अघि आफै भन्दै हुनुहुन्थ्यो हजुरले कि म कलालाई अर्थसँग अथवा पैसासँग दाँच्दिनँ, मैले हिट हुन गाएको होइन, टुर गर्न गाएको होइन, गाउनु मेरो धर्म थियो, गाएँ, जसले मलाई सन्तुष्टि दियो भन्ने सार निचोड हामीले पाइरहेका थियौँ। हजुर कथावस्तु लेख्ने मान्छे, कथा उतार्ने मान्छे, प्रड्युसर कहाँ जाँदाखेरि अभियसली एकजना कहाँ मात्र गइँदैन, धेरै ठाउँलाई सुनाइन्छ, अघि भन्दै हुनुहुन्थ्यो, र सुनाउँदा त्यो एनर्जी पनि खर्च हुने कुरा गर्दै हुनुहुन्थ्यो। यदि प्रड्युसरले तपाईँको कुरोलाई व्यावसायिक रूपमा मात्र हेरिदिए त्यो प्रड्युसरलाई अँगाल्नुहुन्छ?
मैले आप्पाको अहिलेको जो प्रड्युसर हुनुहुन्छ त्योभन्दा अघि नै एकजना प्रड्युसरसँग साइन गर्नेवाला थिएँ फिल्म, अनि तर मैले साइन नगरेको कारण चाहिँ उहाँले फिल्मलाई जुवा भनेर सम्बोधन गरिदिनु भयो क्या, अनि मैले त्यो छोडेँ। अनि त्यसले गर्दा 2-2.5 वर्ष ब्याक भयो प्रोजेक्ट। अनि व्यवसाय इम्पोर्टेन्ट हो, तर व्यवसाय मात्र होइन। अनि मलाई लाग्छ व्यवसायमा कस्तो हुन्छ भने हामी चाहिँ सिनेमामा मर्चेन्ट अफ फिलिङ भन्छ नि, फिलिङको व्यापारी हो नि त। त्यो फिलिङ नै हामीले दिन सकेनौँ भने, जसले हामीले राम्रो फिलिङ दिन्छौँ त्यसमा क्रिएटिभ लिबर्टी छोडेर त्यो फिलिङ राम्रो दिनेमा हामीले फोकस गऱ्यौँ भने डेफिनेटली त्यसको पैसा त आउँछै आउँछ नि त, होइन?
एकदमै।
अनि जसले हामीले फिलिङै राम्रो दिन सकेनौँ भने त त्यहाँनिर हुँदैन नि त। अन्त सो मैले भन्नु खोजेको चाहिँ गुड प्रड्युसर अथवा गुड इन्भेस्टर, गुड फाइनेन्सियलले के गर्छ भने एप्पलको दानाभित्र दुईवटा दाना, एप्पलभित्र दुईवटा दाना हुन्छ भने सबलाई थाहा हुन्छ नि, तर एउटा गुड इन्भेस्टर, फ्युचरिस्टिक मान्छे, भिजनरी मान्छेले चाहिँ त्यो दानाभित्र कतिवटा एप्पल चाहिँ देख्न सक्नुपर्छ मलाई लाग्छ।
वाह, कति राम्रो। सो पारदर्शी हुनु पर्यो, अनि अर्को कुरो त कलालाई बुझ्ने व्यक्ति पनि हुनु पर्यो भन्ने कुरा गर्दै हुनुहुन्छ। अब अर्को चाहिँ मेरो तर्फबाट होइन, अहिले अब रेडियो मार्फत त सुनिरहेका छन् साथीहरूले, तर युट्युबमा हेर्ने दर्शकहरूको जिज्ञासा पनि होला, यो मान्छेको त अगाडिपट्टि अर्को गालामा अलिकति टोड्काहरू छ कि क्या, अब क्यामेरामै हेरेको छैन भन्ने कुरा पनि गरिरह होला है। एकचोटि क्यामेरामा हेरेर, र यो सायद हाम्रो अन्तर्वार्ताको आजको अन्तिम प्रश्न त होइन, तर तपाईँबाट एउटा निचोड हुनसक्छ। विशेष गरी बडिङ फिल्म मेकर्सहरू छन् र योमा आउने खोजिरहेका छन् र अन्य युवाहरू जसले जीवनमा केही गर्न चाहन्छन्, समग्रमा आजको निचोड भन्दै तपाईँबाट उहाँहरूलाई सन्देश के रहेको छ?
अनेस्ट हुनुहोस्, आफ्नो जे पनि गर्नुहुन्छ अनेस्टली गर्नुहोस्, धुर हुनुहोस्, धोका खानुहोस्, मन जित्नुहोस्, अनि don't give up. That's the goal के। तपाईँ गिभ अप गर्नुभयो भने सकिगयो, गिभ अप गर्नु भएन भने डेफिनेटली तपाईँ एक न एक दिन गएर सक्सेसफुल भयो। तर त्यो एक न एक दिनसम्म पर्खिन सक्ने के तपाईँकोमा क्षमता छ, त्यो चाहिँ ट्रु टेस्ट अफ क्यारेक्टर हो। अनि त्यो नै सायद मलाई लाग्छ हामी अलग कुनै मान्छेलाई कसैदेखि अलग गर्ने कुरा नै त्यही हो।
एकदमै धन्यवाद दिन चाहन्छु हजुर समयको लागि। र श्रोताहरूलाई पनि र मेरो दर्शकहरूलाई पनि भन्न चाहन्छु, आजको निचोड उहाँले भने चाहिँ असफलता सडकको घुम्ती मात्र हो तर यात्राको अन्त होइन। असफलता एउटा घुम्तीमा देखि अर्को घुम्तीमा यदि यात्रालाई निरन्तर राख्नुहुन्छ भने सफलताको मिठो स्वादले तपाईँलाई पर्खिरहेको हुनसक्छ। उहाँले भन्नुभयो चाहिँ आफूमा धैर्य, पेसेन्स भन्ने कुरो हुनु पर्यो। र समग्रमा आजको यो जुन चाहिँ अन्तर्वार्तालाई निचोड्दा यति नै भन्न चाहन्छु, सधैँ भन्ने गरेको छु, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। र यस्ता व्यक्ति, यस्ता विभूति मैले हाम्रो अनमोल साथीलाई पाएको छु। र आजको यो अन्तर्वार्तालाई म हाम्रो अनमोलजीको अनुमति लिँदै यहीँ टुङ्ग्याउन चाहन्छु। हेर्ने सबै साथीहरूलाई मेरो नमस्ते, छड्के सलाम, अनि सुन्ने सबै साथीहरूलाई पनि अर्को साता फेरि भेट्ने बाचा गर्दै छुट्छु। नमस्ते, छड्के सलाम, फेरि भेटौँला।